यस भिडियोमा हामी नेपालको भूगोलबाट केही सोधिन सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरको ल्याएर छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा रहेको छ, नेपालको प्रमाणित समय दिएका मध्ये कुन विकल्प सही छ? नेपालको प्रमाणित समय दिएका मध्ये कुन विकल्प सही छ? अप्सन एमा रहेको छ GMT 5 घन्टा 15 मिनट, GMT भनेको ग्रिनविच मिन टाइम हो। अप्सन बीमा रहेको छ 5 घन्टा 30 मिनट, अप्सन सीमा रहेको छ 5 घन्टा र अप्सन डीमा रहेको छ 5 घन्टा 45 मिनट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 5 घन्टा 45 मिनट। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनाइ मूल्याङ्कन गर्नुहोस् भनेको छ। यसमा चाहिँ दुईटा भनाइ दिएको छ। अप्सन एमा दिएको छ चीनलाई मात्र छुने नेपाली जिल्लाको सङ्ख्या 15 छ र अर्को भनाइ बीमा रहेको छ चीनलाई मात्र छुने नेपाली प्रदेश कर्णाली मात्र हो। चीनलाई मात्र छुने नेपाली प्रदेश कर्णाली मात्र हो। यी दुई मध्ये कुन भनाइ ठिक छ भन्ने सोधेको छ। अप्सन एमा रहेको छ ए मात्र ठिक छ कि, बीमा भनेको छ दुवै ठिक छ कि, सीमा बी मात्र ठिक छ कि र डीमा दुवै ठिक छ कि। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, बी मात्र ठिक छ, किनभने चीनलाई छुने एउटै प्रदेश भनेको कर्णाली प्रदेश मात्रै रहेको छ। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन अन्तर्गत नेपालमा औपचारिक रूपमा 5 विकास क्षेत्र खारेज कहिले भएको थियो? फेरि प्रश्न, नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन अन्तर्गत नेपालमा औपचारिक रूपमा 5 विकास क्षेत्र खारेज कहिले भएको थियो? अप्सन एमा रहेको छ 2072 असोज 3 गते, अप्सन बीमा रहेको छ 2074 जेठ 11 गते, अप्सन सीमा रहेको छ 2074 भदौ 5 गते र अप्सन डीमा रहेको छ 2075 चैत 28 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 2075 चैत 28 गते खारेज भएको थियो। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा नेपालको भूगोलमा सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो? नेपालको भूगोलमा सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो? यसको अप्सनमा रहेको छ पूर्वी रुकुम अथवा चाहिँ रुकुम पूर्व, अप्सन बीमा रहेको छ मुस्ताङ, अप्सन सीमा रहेको छ चितवन र अप्सन डीमा रहेको छ भक्तपुर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी मुस्ताङमा सबैभन्दा कम गाउँपालिका भएको जिल्ला हो। प्रश्न नम्बर 5, सबैभन्दा अन्तिममा प्रदेश स्थायी राजधानी तोकेको नेपालको प्रदेश कुन हो? फेरि प्रश्न सुन्नुहोला, सबैभन्दा अन्तिममा प्रदेश स्थायी राजधानी तोकेको नेपालको प्रदेश कुन हो? अप्सन एमा रहेको छ मधेस प्रदेश, अप्सन बीमा रहेको छ सुदूरपश्चिम प्रदेश, अप्सन सीमा रहेको छ कोशी प्रदेश र यसै गरी अप्सन डीमा रहेको छ बागमती प्रदेश। यसको सही उत्तर रहेको छ सबभन्दा अन्तिममा तोकिएको राजधानी प्रदेश भनेको चाहिँ मधेस प्रदेशमा चाहिँ सबभन्दा पछाडि तोकिएको रहेको छ। प्रश्न नम्बर 6, गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? प्रदेश नम्बर 4 को चाहिँ अप्सन एमा रहेको छ नवलपरासी पूर्व, अप्सन बीमा रहेको छ मनाङ, अप्सन सीमा रहेको छ नवलपरासी पश्चिम र अप्सन डीमा रहेको छ पर्वत। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी पर्वत। प्रश्न नम्बर 7, उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको नेपाली जिल्ला कुन हो? उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको नेपाली जिल्ला कुन हो? अप्सन एमा रहेको छ सिन्धुपाल्चोक, अप्सन बीमा रहेको छ गोर्खा, यसै गरी अप्सन सीमा रहेको छ धादिङ र अप्सन डीमा रहेको छ सोलुखुम्बु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी धादिङ। प्रश्न नम्बर 8, राष्ट्रिय प्राणी उद्यान नेपालको कुन जिल्लामा अवस्थित छ? राष्ट्रिय प्राणी उद्यान नेपालको कुन जिल्लामा अवस्थित छ? अप्सन एमा रहेको छ ललितपुर, अप्सन बीमा रहेको छ चितवन, अप्सन सीमा रहेको छ काठमाडौँ र अप्सन डीमा रहेको छ भक्तपुर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी भक्तपुर। प्रश्न नम्बर 9, नेपालका प्रसिद्ध गढीहरूमध्ये अमरगढी डडेलधुरामा पर्छ भने उपरदाङ गढी कुन जिल्लामा पर्छ? नेपालका प्रसिद्ध गढीहरूमध्ये अमरगढी डडेलधुरामा पर्छ भने उपरदाङ गढी कुन जिल्लामा पर्छ? अप्सन एमा रहेको छ सल्यान, अप्सन बीमा रहेको छ दाङ, अप्सन सीमा रहेको छ चितवन र यसै गरी अप्सन डीमा रहेको छ सिन्धुली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी चितवनमा। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा चाहिँ देवघाट दिएका मध्ये कुन जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक स्थान हो? देवगढ दिएका मध्ये कुन जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक स्थान हो? अप्सन एमा रहेको छ नुवाकोटको हो कि, अप्सन बीमा रहेको छ चितवन, अप्सन सीमा रहेको छ तनहुँ र अप्सन डीमा रहेको छ सिन्धुली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी चितवन। प्रश्न नम्बर 11, उत्तरगया नदीको उपनामले कुन नेपाली नदीलाई चिनिन्छ? उत्तरगया नदीको उपनामले कुन नेपाली नदीलाई चिनिन्छ? अप्सन एमा रहेको छ सानोबेरी, अप्सन बीमा रहेको छ कर्मनासा, अप्सन सीमा रहेको छ कर्णाली र अप्सन डीमा रहेको छ त्रिशुली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी त्रिशुली। प्रश्न नम्बर 12, हिमाली जिल्ला भएर पनि चीनलाई नछुने नेपाली जिल्लाहरूको सङ्ख्या कति रहेको छ? हिमाली जिल्ला भएर पनि चीनलाई नछुने नेपाली जिल्लाहरूको सङ्ख्या कति रहेको छ? अप्सन एमा रहेको छ 5वटा, अप्सन बीमा रहेको छ 7वटा, अप्सन सीमा रहेको छ 6वटा र अप्सन डीमा रहेको छ 8वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 6वटा। प्रश्न नम्बर 13, नेपालको सबैभन्दा लामो पक्की पुल कोठियाघाट कुन जिल्लामा अवस्थित छ? फेरि प्रश्न, नेपालको सबैभन्दा लामो पक्की पुल कोठियाघाट कुन जिल्लामा अवस्थित छ? अप्सन एमा रहेको छ सुर्खेत, अप्सन बीमा रहेको छ बर्दिया, अप्सन सीमा रहेको छ कञ्चनपुर र यसै गरी अप्सन डीमा रहेको छ बागलुङ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी बर्दिया। प्रश्न नम्बर 14, मकालु हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत रहेको छ? मकालु हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत रहेको छ? अप्सन एमा रहेको छ गणेश, अप्सन बीमा रहेको छ महालङ्गुर, अप्सन सीमा रहेको छ खुम्बु र अप्सन डीमा रहेको छ कुम्भकर्ण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी कुम्भकर्ण। प्रश्न नम्बर 15, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाहीमा कतिवटा स्थानीय तह अवस्थित छन्? सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाहीमा कतिवटा स्थानीय तह अवस्थित रहेका छन्? अप्सन एमा रहेको छ 20वटा, अप्सन बीमा रहेको छ 16वटा, अप्सन सीमा रहेको छ 18वटा र यसै गरी अप्सन डीमा रहेको छ 22वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 20वटा। प्रश्न नम्बर 17, भिर्ती मधेसका 4 ठुला जिल्ला दिएको छ, मूल्याङ्कन गरी उपयुक्त क्रममा मिलाउनुहोस्। ठुलाबाट सानो चाहिँ क्रम मिलाउनुहोस् भनेर सोधिएको छ यो प्रश्नमा चाहिँ। र यहाँमा चाहिँ 4वटा जिल्ला दिएको छ, सिन्धुली, सुर्खेत, दाङ र मकवानपुर। भिर्ती मधेसका यी 4वटा जिल्लालाई चाहिँ ठुलोदेखि सानो क्रमबद्ध मिलाउनुहोस् भनेको छ। कुन क्रम चाहिँ ठिक छ ल अप्सनमा हेर्नु होला है त। अप्सन एमा रहेको छ सिन्धुली, दाङ, सुर्खेत, मकवानपुर ठिक छ कि? अप्सन बीमा रहेको छ दाङ अनि सिन्धुली अनि त्यसपछि सुर्खेत अनि मकवानपुर ठिक छ कि? अप्सन सीमा रहेको छ दाङ, सिन्धुली अनि मकवानपुर अथवा सुर्खेत ठिक छ कि? अप्सन डीमा रहेको छ सिन्धुली, दाङ अनि मकवानपुर अनि सुर्खेत ठिक छ। यसको चाहिँ सही उत्तर रहेको छ बी, किनभने ठुलादेखि सानो क्रमशः मिलाउने हो भने सबभन्दा ठुलो चाहिँ दाङ रहेको छ र त्यसपछि रहेको छ सिन्धुली र त्यसपछि सुर्खेत र अनि बल्ल चाहिँ मकवानपुर रहेको छ। प्रश्न नम्बर 18, दिएका मध्ये भोटमा मूल भएको नदी कुन होइन? दिएका मध्ये भोटमा मूल भएको नदी कुन होइन? अप्सन एमा रहेको छ कालीगण्डकी, अप्सन बीमा रहेको छ कर्णाली, अप्सन सीमा रहेको छ तामाकोशी र अप्सन डीमा रहेको छ त्रिशुली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए कालीगण्डकी। प्रश्न नम्बर 19, महाकाली नदीलाई भारतमा कुन नामले चिनिन्छ? महाकाली नदीलाई भारतमा कुन नामले चिनिन्छ? अप्सन एमा रहेको छ महानन्दा, अप्सन बीमा रहेको छ शारदा, अप्सन सीमा रहेको छ दामोदर र अप्सन डीमा रहेको छ घाघरा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी शारदा। प्रश्न नम्बर 20, नेपालमा अवस्थित 13 मध्यवर्ती क्षेत्रहरूमध्ये सबैभन्दा अन्तिममा घोषित मध्यवर्ती क्षेत्र दिएका विकल्पमा कुन हो? यसको अप्सन एमा रहेको छ शिवपुर नागार्जुन रानी, अप्सन बीमा रहेको छ गोदावरी संरक्षण क्षेत्र, अप्सन सीमा रहेको छ पोखरा उपत्यका ताल र अप्सन डीमा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ option number A Shivpuri Nagarjun Rani रहेको छ। हस्, धन्यवाद। आजको भिडियोमा चाहिँ हामी यति नै गर्नेछौँ र यसको पार्ट 2 पनि आउनेछ, वेटिङमा बस्नुहोला।